वीरगञ्ज महानगरपालिकाले नगरको आर्थिक विकास र समृद्धि तथा स्थानीयको मनोरञ्जनका लागि विगत 3 वर्षदेखि नयाँ वर्षलाई लक्षित गर्दै रात्रि बजार सञ्चालन गर्दै आएको छ। आर्थिक नगरी वीरगञ्जमा मनोरञ्जन गर्ने स्थानको अभावका कारण नयाँ वर्ष लगायत विभिन्न चाडपर्वहरूमा स्थानीयहरूको आकर्षणको केन्द्रबिन्दु हेटौँडा, सौराहा लगायत नजिकका पर्यटकीय नगरी बन्दै गएको हो। यता वीरगञ्जलाई आर्थिक नगरी भन्ने गरे पनि यहाँका बजारहरू राति 8 बजेपछि नै बन्द हुने गरेका छन्। सोही कुरालाई मध्यनजर गर्दै वीरगञ्ज महानगरपालिकाको कार्यालयले रात्रि बजारको अवधारणा ल्याएको हो। वीरगञ्जको अर्थतन्त्रलाई चलायमान बनाउन खास गरी नेपाल भारत सीमावर्ती सहर रक्सौलबाट पनि ठूलो संख्यामा पर्यटकहरूलाई आकर्षित हुने उद्देश्यले रात्रि बजार सञ्चालनमा ल्याएको र त्यसका लागि राति 12 बजेसम्म सीमा नाका खुला गरिएको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंह बताउँछन्।
र यो रात्रि बजारमा तपाईँको चाहिँ नि बोर्डरहरू, सीमावर्ती सहरको बोर्डरहरू चाहिँ नि राति 1 बजीसम्म खुला रहन्छ र हामीले आशा राखेका छौँ नेपालका विभिन्न सहरहरूबाट लगायत सीमावर्ती सहर रक्सौलबाट पनि यहाँ यस रात्रि बजारहरूमा चाहिँ नि मान्छेहरूको उल्लेखनीय उपस्थिति हुन्छ भनेर।
वीरगञ्जमा पहिलो पटक 2079 साल चैत महिनाको अन्तिम 3 दिन रात्रि बजार लागेको थियो। यसले वीरगञ्ज बजारलाई अबेर रातिसम्म सञ्चालनमा ल्याउने वातावरण बनाउने मात्र नभई नेपाल भारत सीमावर्ती सहरका भारतीय पर्यटकहरूलाई आकर्षित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यवसायीहरू बताउँछन्। यस वर्ष पनि चैत 29 देखि 31 गतेसम्म 3 दिनसम्म रात्रि बजार सञ्चालनमा आइसकेको छ। अहिले वीरगञ्जको मुख्य सडक आदर्शनगर चोकदेखि पुरानो बस पार्कसम्म झिलिमिली बत्तीले सिँगारिएको छ। वीरगञ्जमा रात्रि बजारको लोकप्रियता बढ्दै गएपछि महानगरपालिकाले प्रत्येक महिनाको अन्तिम 2 दिन रात्रि बजार आयोजना गर्दै आएको थियो। तर पछिल्लो समय विभिन्न आन्तरिक कारण देखाउँदै बन्द भएको रात्रि बजार नयाँ वर्षको उपलक्ष्यमा पुनः सञ्चालनमा ल्याइएको छ। रात्रि बजारले वीरगञ्जवासीलाई मनोरञ्जनका लागि अन्य स्थानहरूमा जानुभन्दा वीरगञ्जमै रहेर रमाइलो गर्ने वातावरण सृजना गरेको स्थानीयको भनाइ छ।
वीरगञ्जवासीलाई, विशेष गरेर वीरगञ्जवासी, पर्सावासी, बारावासीलाई जुन विशेष गरेर चाहिँ यो मेलाले चाहिँ तपाईँको हामी अरू ठाउँ जस्तो अब हामी वीरगञ्ज भएर हामी हेटौँडा, चितवन, काठमाडौँ जुन जाने हुन्छ त्यो नगएर हामी वीरगञ्जमै नै रमाउन एउटा त्यो हुन्छ। र यसमा विशेष गरेर के छ भने हामीले जुन रात्रि बजारले चाहिँ के देखिन्छ भन्दा जुन भारतीय पर्यटनलाई पनि हामी ल्याउँछौँ, जुन महिलाहरूले जुन घरेलु जुन उत्पादन गरिरहेको हुन्छ, जुन घरेलु जुन उहाँहरूले काम जुन उत्पादन गरिरहेको त्यो घरेलु चिजलाई पनि चाहिँ यहाँ चाहिँ तपाईँको बेच्न पाइने, देखाउन पाइने, गर्न पाइने अनि एउटा रोजगारीको पनि सिर्जना हुने।
रात्रि बजार मनोरञ्जनका साथै साना व्यापारी र स्वदेशी उत्पादनको बजारीकरणका लागि पनि उचित माध्यम बनेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतम बताउँछन्।
रात्रि बजारले पनि के छ भने यो जुन हाम्रो सुस्ताएको बजारको लागि एक किसिमको ग्राहकलाई, एक किसिमको मान्छेलाई यसले मनोरञ्जन दिएको छ, कारोबार दिएको छ। सबैभन्दा हाम्रो चाहिँ के छ भने यहाँ बनेका मेड इन नेपालका सामानहरू पनि प्रचार जानुपर्छ भनेर त्यहाँ गएको छ।
रात्रि बजारमा बालबालिकाका लागि विभिन्न खेल सामग्री तथा मनोरञ्जन तथा सांस्कृतिक कार्यक्रमको व्यवस्था गरिएको छ। यस्तै हस्तकला, घरेलु उत्पादन, घरायसी सामानहरू, फुट मसाज, सेल्फी खिच्ने ठाउँ, कपडा तथा स्वदेशी उत्पादनको प्रचार प्रसार र बिक्री वितरण लागि भन्दै 100 स्टलहरू रहेको ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगरका अध्यक्ष प्रकाश खेतानले जानकारी दिए।
यसमा मेड इन नेपाल, नेपालमा उत्पादन भएका सामानहरू गृहिणीहरूले घरमा बनाएका र युवा पुस्ताले आफ्नो कला स्कुलमा जुन बनाएका चिजलाई डिस्प्ले गर्ने खानेको पनि छ व्यवस्था, मनोरञ्जनको खेलकुदको पनि छ, इत्यादि सांस्कृतिक कला पनि छ। त्यो सब चिजमा हामीहरूले विशेष गरेर यही सामानहरू रहेका छन्।
Birgunj cycling club, 4GR, NYEF, green city, Ranguta welfare society सहित विभिन्न संस्थाहरूको सहयोगमा रात्रि बजार सञ्चालन गर्दै आएको हो। अस्तव्यस्त रहेको आर्थिक अवस्थालाई रात्रि बजार जस्ता महोत्सवले स्वदेशी उत्पादनको प्रचार प्रसारमा सहयोग मात्र पुर्याउँदैन, नव उद्यमीहरूलाई आफ्नो क्षमता देखाउने थलोका रूपमा पनि रात्रि बजार विकसित हुँदै गएको छ। यसलाई विभिन्न कारण देखाउँदै रोक्नुभन्दा स्थानीय सरकारवाला तथा व्यापारीहरूसँग हातेमालो गरेर फरक ढङ्गबाट सुरुवात गर्नु उचित हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा जाकिर हुसेनको साथमा पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।